Welcome छ साथी आजको यस नयाँ भिडियोमा। यदि तपाईँ एनटिसी प्रयोगकर्ता हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम महत्त्वपूर्ण छ, किनकि मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर एनटिसीका विभिन्न सर्भिस कोडहरूको बारेमा जानकारी दिन गइरहेको छु। जुन सर्भिस कोड प्रयोग गरेर तपाईले विभिन्न एनटिसीका सेवा सुविधाहरू लिन सक्नुहुनेछ। त्यसैगरी तपाईले एनटिसीका विभिन्न सेवा सुविधाहरूको बारेमा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। अब ती एनटिसीका सर्भिस कोडहरू के के हुन्, त्यसलाई कसरी प्रयोग गर्ने, यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने पछि पनि हामी तपाईलाई यस्तै यस्तै टेक्निक सम्बन्धी भिडियोहरू ल्याइराख्नेछौँ र भिडियोलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला। अब लागौँ एनटिसीका सर्भिस कोडहरू के के हुन्, त्यसलाई कसरी प्रयोग गर्ने। तपाईले एनटिसीको मोबाइल नम्बर थाहा पाउनको लागि *9# डायल गर्नुहोस्। त्यसैगरी सिम कसको नाममा छ थाहा पाउनको लागि *922# डायल गर्नुहोस्। डाटा प्याक खरिद गर्न *1415*1# डायल गर्नुहोस्। भोइस प्याक खरिद गर्न *1415*4# डायल गर्नुहोस्। डाटा भोइस प्याक थाहा पाउन *1415*55# डायल गर्नुहोस्। कल फरवर्ड सुचारू गर्न **21* मोबाइल नम्बर # डायल गर्नुहोस्। कल फरवर्ड बन्द गर्न ##002# डायल गर्नुहोस्। कल वेटिङ सुचारू गर्न *43# डायल गर्नुहोस्। कल वेटिङ बन्द गर्न #43# डायल गर्नुहोस्। ब्यालेन्स ट्रान्सफर गर्न *422* security code number * mobile number * balance # dial गरेर कल गर्नुहोस्। र पोस्टपेडमा आइएसटी थप्न #321*0000# कल गर्नुहोस्। हो, यी सर्भिस कोडहरूबाट तपाईँले विभिन्न एनटिसीका सेवा सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँले यी सर्भिस कोडहरू थाहा पाइराख्नुभयो भने तपाईँलाई एनटिसी सिम प्रयोग गर्न सजिलो हुन्छ र एनटिसीको सिमबाट प्राप्त हुने सम्पूर्ण सेवा सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र जानकारी पनि लिन सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई डाउनलोड गरेर राख्नुहोला, किनकि तपाईँको लागि यी एनटिसीका सर्भिस कोडहरू कुनै बेला एकदम काम लाग्न सक्छ, एकदम इम्पोर्टेन्ट पर्न सक्छ। त्यस कारण गर्दाखेरि तपाईँले यो भिडियोलाई डाउनलोड गर्नुभयो भने तपाईँले जतिखेर पनि हेर्न सक्नुहुनेछ। Thank you for this video watching.